नमस्ते, फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई आइपिओ अनभेरिफाइड भए पनि आफूलाई कसरी विश्वस्त राख्ने, आफूले भरेको आइपिओ चाहिँ मैले सही भरेको छु, अनभेरिफाइड भए पनि कुनै समस्या हुने छैन भनेर आफूलाई कसरी विश्वस्त राख्ने भन्ने बारेमा यो भिडियो बनाएको छु। र जति पनि मलाई माया गर्ने पुराना साथीहरू हुनुहुन्छ, मलाई सब्सक्राइब गर्ने र मलाई साथ दिनुहुने साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै जति पनि साथीहरूले चाहिँ पहिलोचोटि मेरो यो युट्युब च्यानल नेपाली सेयर बजार चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिचिदिनु हुन म अनुरोध गर्दै आजको यस भिडियोतर्फ लिएर जान चाहन्छु। र नयाँ साथीहरूलाई चाहिँ मेरो यस च्यानलमा चाहिँ च्यानल भिजिट गरेर पनि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुनेछ। निकै राम्रो राम्रा भिडियोहरू चाहिँ यहाँनिर मैले राखेको छु र यो भिडियोहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र यति भन्दै मैले तपाईहरुलाई अब आजको सब्जेक्टतिर लिएर जान चाहन्छु। र आजको विषय चाहिँ मैले आइपिओ अनभेरिफाइड भए पनि आफूलाई कसरी विश्वस्त राख्ने, आफूले भरेको आइपिओ चाहिँ मैले सही भरेको छु र कुनै समस्या आउने छैन भनेर कसरी आफूलाई विश्वस्त राख्ने भन्ने बारेमा बनाएको छु। र यो मैले एउटा आइपिओ भरेको थिएँ रोरो जलविद्युत परियोजना लिमिटेडको, यहाँनिर हेर्नुहोला, यो अहिले पनि खुलिरहेको छ। तपाईँहरूले पनि भर्नुभएको छैन भने भर्नुहोला। 10 किता भर्दाखेरि इनफ हुन्छ। 10 किताको 1200 रुपियाँ, 120 रुपियाँमा निकालेको छ, 20 रुपियाँ प्रिमियम थपेर। त्यसैले तपाईँहरूले पनि भर्नुभएको छैन भने अहिले यो आइपिओ भरिहाल्नुहोस्। र मैले चाहिँ यो भरिसकेको छु र यो भरिसक्दाखेरि यहाँनिर तल तपाईँहरूले देख्नुभएको होला अनभेरिफाइड भनेर। यो माथिको त तपाईँहरूले बुझिरहनु भएकै छ, यो अनभेरिफाइड किन हुन्छ र यो हुँदा पनि आफूलाई चाहिँ कसरी विश्वस्त राख्ने, आफूले भरेको आइपिओ चाहिँ सही छ, म सही छु भनेर आफूलाई कसरी विश्वस्त राख्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई आजको यस भिडियोमा चाहिँ केही सुझावहरू, केही बुँदामा चाहिँ तपाईँहरूलाई आफूलाई कसरी विश्वस्त राख्ने भन्ने कुराको चाहिँ म तपाईँहरूलाई यहाँ चर्चा गर्नेछु। यहाँनिर तपाईँहरूले देख्नुभएको होला अनभेरिफाइड भनेर। अनि तल रिमार्क्समा चाहिँ यहाँ हेर्नुहोस्, ब्लक एमाउन्ट स्ट्याटस जेनेरेटेड भनेको छ, application in process at bank end भनेको छ। यो भनेको चाहिँ तपाईँको के भनेको छ भने आवेदन चाहिँ अनभेरिफाइड भए पनि यहाँनिर खातामा 1000 रुपियाँ ब्लक गरिसकेको छ भन्नाले, अब 1000 रुपियाँ भन्नाले यहाँ 1200 रुपियाँ, मैले 1200 रुपियाँको अप्लाई गरेको। साधारणतः यो प्रिमियममा आएको भएर 1200 हो, नत्र 1000 रुपियाँ 10 किता भर्दाखेरि। ब्लक अमाउन्ट स्ट्याटस जेनेरेटेड भनेको छ, यो भनेको चाहिँ एमाउन्ट चाहिँ ब्लक गरिसकेको छ, application in process at bank end भनेको छ। भनेपछि तपाईँको जुन आवेदन गर्नुभएको थियो उक्त आवेदन चाहिँ ब्याङ्कले चाहिँ भेरिफाई गर्न भ्याएको छैन। त्यहाँनिर चाहिँ ब्याङ्कका स्टाफको समय नहुन सक्छ। त्यसै गरी तपाईँले भेरिफाई गरे, तपाईँले आवेदन गर्नुभएको चाहिँ एप्लिकेसनको चाहिँ ब्याङ्कले चाहिँ विभिन्न समय अभावले गर्दाखेरि चाहिँ उसले चाहिँ नि तपाईँले जुन अप्लाई गर्ने बित्तिकै रियल टाइममा चाहिँ उसले चाहिँ तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई नगर्न सक्छ अथवा ऊ असक्षम हुन सक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो अनभेरिफाइड भनेर देखाउने हो। र यो अनभेरिफाइड हुँदाखेरि पनि तपाईँहरू चाहिँ केही बुँदामा चाहिँ आफूलाई चाहिँ नि आफू ठिक छु, तपाईँहरूले आफूले भरेको आवेदनमा चाहिँ तपाईँहरू केही बुँदामा चाहिँ तपाईँहरू विश्वस्त हुनुपर्ने हुन्छ। जसको लागि चाहिँ पहिलो कुरो त तपाईँको बैङ्क खातामा पैसा हुनुपर्दछ। यसको अर्थ चाहिँ तपाईँको मिनिमम ब्यालेन्स भन्दा चाहिँ धेरै हुनुपर्दछ है। जस्तो कुनै खातामा चाहिँ तपाईँको 1000 रुपियाँ खाता होला, तर तपाईँको 1000 रुपियाँ खातामा चाहिँ 1000 रुपियाँ मात्रै छ भने चाहिँ मैले अहिले यहाँ 1000 रुपियाँ कुरा गरिरहेको छु, तर यो 1200 को आइपिओ हो। साधारणतया हामीले 1000 रुपियाँको आइपिओ भर्ने हुनाले गर्दाखेरि यदि तपाईँ खातामा मिनिमम ब्यालेन्स 1000 रुपियाँ छ र 1000 रुपियाँवाला खाता हो र तपाईँले 1000 रुपियाँ मात्रै छ भने चाहिँ तपाईँले आवेदन दिनुभएको छ भने यस्तो आइपिओ चाहिँ अनभेरिफाइड हुँदाखेरि तपाईँलाई समस्या हुन्छ, यो चाहिँ तपाईँको रिजेक्टेड हुन्छ पछि। त्यही भएर तपाईँले आफ्नो खातामा चाहिँ पहिला सुरु ब्याङ्क खातामा पैसा हुनु जरुरी हुन्छ। त्यतिले मात्रै हुँदैन, यदि तपाईँले आवेदन गरेको ब्याङ्कले चाहिँ आसपा चार्ज काट्दछ भने उक्त चार्ज पनि तपाईँको ब्याङ्क खातामा उक्त चार्ज बराबरको पैसा पनि हुनुपर्दछ। जस्तो तपाईँले कुनै ब्याङ्कबाट चाहिँ आइपिओ आवेदन अप्लाई गर्नुभयो अनि उक्त ब्याङ्कले चाहिँ तपाईँको 1000 रुपियाँको मिनिमम ब्यालेन्स खाता रहेछ भने चाहिँ 1000 रुपियाँ, अनि 10 किता आइपिओ भरेको तपाईँलाई प्रिमियम नभएर फेस भ्यालुमा रहेछ भने 1000 रुपियाँ गरेर 2000 रुपियाँ, अनि तपाईँले उक्त ब्याङ्कको चाहिँ नि आसपा चार्ज चाहिँ नि अब 20 रुपियाँ लिन्छ भने चाहिँ 2020 रुपियाँ हुन चाहिँ जरुरी हुन्छ है। यति भयो भने तपाईँको आइपिओ अनभेरिफाइड छ भने पनि तपाईँले कुनै पिर मार्नु पर्दैन, आफूलाई विश्वस्त राख्न सक्नुहुनेछ।
अनि त्यसै गरी दोस्रो चाहिँ तपाईँको ब्याङ्क खाता डोरम्यान्ट हुनुहुन्न। यस अन्तर्गत चाहिँ यदि तपाईँको ब्याङ्क खाता चाहिँ 6 महिनासम्म पनि जस्तो पैसा झिक्ने अनि त्यसै गरी पैसा राख्ने कार्य गर्नुभएको छैन भने चाहिँ डोरम्यान्ट हुन्छ। यो भनेको चाहिँ तपाईँको खाता निष्क्रिय रहेको हुन्छ र यस्तो खाताबाट चाहिँ तपाईँको ब्याङ्कले चाहिँ नि आइपिओ अप्लाई गरिसकेपछि पैसा चाहिँ ब्लक राख्न सक्दैन। तपाईँको जुन आवेदन बराबरको पैसा हुन्छ उक्त पैसा चाहिँ ब्लक गरेर राख्न सक्दैन। यसको लागि चाहिँ तपाईँले फेरि ब्याङ्कमा गएर आफैले खातालाई चाहिँ नि एक्टिभ गरिपाउँ, निष्क्रिय खाता जुन हुन्छ त्यसलाई चाहिँ फेरि सुचारू गरिपाउँ भनेर चाहिँ एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ। र यस्तो केसमा चाहिँ तपाईँको आइपिओ अप्लाई गरेको खण्डमा चाहिँ अनभेरिफाइड छ भने तपाईँको आइपिओ रिजेक्टेड हुन्छ र यस्तो केसमा तपाईँले विश्वस्त हुनु हुँदैन। अनि त्यसै गरी तपाईँको अर्को, तपाईँले एउटै मात्र डिम्याटबाट आइपिओ आवेदन गरेको हुनुपर्दछ। जस्तो तपाईँले दुईटा डिम्याट खोल्नु भएको होला, त्यस्तो केसमा चाहिँ तपाईँको एउटै नाम एउटै नागरिकताबाट चाहिँ नि दुईटा डिम्याट एकाउन्ट छ भने तपाईँको एउटै डिम्याट एकाउन्टबाट मात्रै आइपिओ भर्नु होला। एउटाबाट मात्रै भर्दाखेरि चाहिँ अनभेरिफाइड छ भने पनि तपाईँको ब्याङ्कले चाहिँ नि बिस्तारै भेरिफाइड गर्दै जाँदाखेरि चाहिँ तपाईँको कुनै समस्या आउँदैन। तर तपाईँले चाहिँ आइपिओ चाहिँ म बढी मात्रामा पार्छु, आफूलाई आइपिओ बढी मात्रामा परोस् भन्ने चाहनाले चाहिँ आफ्नै नामको एउटै नामको चाहिँ दुईटा डिम्याटबाट आइपिओ अप्लाई गर्दै हुनुहुन्छ अथवा गरेको हुनुहुन्छ भने र त्यस्तो केसमा अनभेरिफाइड छ भने पनि तपाईँको त्यो चाहिँ एप्लिकेसन चाहिँ पछि रिजेक्टेड हुन्छ। त्यसैले तपाईँले आइपिओ अप्लाई गर्दाखेरि एउटा मात्रै डिम्याट एकाउन्टबाट अप्लाई गर्नुभएको छ भने चाहिँ आइपिओ अनभेरिफाइड भएको खण्डमा पनि ब्याङ्कले चाहिँ बिस्तारै भेरिफाइड गर्दै जाने भएकोले गर्दाखेरि तपाईँले आफूलाई पिर मान्न पर्दैन, आफूले विश्वस्त रहन सक्नुहुनेछ अनभेरिफाइड भए पनि म ठिक छु भनेर। अनि त्यसै गरी अहिले चाहिँ यो एउटा फ्रड जस्तो केस देखिया छ, जस्तो तपाईँको नागरिकता चाहिँ अरू कसैले मिसयुज गरिदिने अनि त्यो नागरिकताले चाहिँ डिम्याट खाता खोलेर तपाईँको नाममा चाहिँ नि सेयर अप्लाई गरेको पनि हामीले छिटपुट समाचारहरू सुन्दै आएका छौँ। र यस्तो समाचारहरूमा चाहिँ हामीले सुनेको हुन्छौँ, जस्तो तपाईँले चाहिँ नि तपाईँ नयाँ नयाँ लगानीकर्ता हुनुहुन्छ र तपाईँले पहिलोचोटि आइपिओ भर्दै हुनुहुन्छ, तर पनि आइपिओ भरेको चाहिँ नि रिजेक्टेड हुन्छ। किन हुन्छ त भन्दाखेरि डबल अप्लाई गर्यो भनेर। जस्तो तपाईँले आफूले नयाँ डिम्याट एकाउन्ट खोलेर तपाईँले पनि भर्नुभयो अनि तपाईँको नागरिकताबाट चाहिँ अरू कसैले पहिले नै डिम्याट एकाउन्ट खोलेर चाहिँ नि आइपिओ भरिरहेको रहेछ अथवा फेरि भर्दै रहेछ भने चाहिँ त्यस्तो खण्डमा चाहिँ अब एप्लिकेसन चाहिँ नि भेरिफाइड गर्दै जाँदाखेरि डबल इन्ट्री देखिन्छ एउटै नागरिकताबाट। हो, त्यस्तो केसमा चाहिँ तपाईँको यदि कसैले त्यस्तो गरिरहेको छ भने चाहिँ पछि चाहिँ रिजेक्टेड हुन्छ। यस्तो केसमा चाहिँ नि तपाईँले अनभेरिफाइड हुँदाखेरि चाहिँ नि यो चाहिँ हामीले पहिल्यै थाहा हुँदैन। जस्तो अब ब्याङ्क खातामा पैसा हुनुपर्ने, खाता डोरमेन्ट नहुनुपर्ने, यस्ता कुरा चाहिँ हामीले पहिल्यै हामीलाई थाहा हुन्छ। तर यस्ता कुराहरू चाहिँ तपाईँको आइपिओ चाहिँ नि रिजेक्टेड हुँदाखेरि चाहिँ अनभेरिफाइड भएको आइपिओ चाहिँ पछि भेरिफाइड हुन नसकेर रिजेक्टेड भयो भने चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँलाई त्यहाँ तल चाहिँ नि रिमार्क्समा लेखेको हुन्छ र यस्तो कुराहरू चाहिँ के रहेछ भनेर आफैले पनि बुझ्न सक्नुहुन्छ। जस्तो रिमार्क्समा लेखेको हुन्छ भन्नाले यहाँनिर म फेरि देखाउँछु, यहाँ हेर्नु, यहाँ स्ट्याटसमा रिजेक्टेड भनेर आउँछ त्यतिखेर चाहिँ। अनि यहाँ रिमार्क्समा चाहिँ तपाईँको के कारणले रिजेक्टेड भएको हो त्यो कुराहरू आउन सक्छ। जस्तो अघि मैले भने तपाईँको नागरिकताबाट चाहिँ अरू कसैले त्यसो गरेको खण्डमा चाहिँ डबल इन्ट्री भनेर चाहिँ अथवा डबल एप्लिकेसन भनेर चाहिँ यहाँनिर यो रिमार्क्समा चाहिँ आउने गर्दछ। यहाँनिर यो रिमार्क्समा त्यस्तो खण्डमा पनि तपाईँको अनभेरिफाइड भएको चाहिँ जुन कुनै आइपिओ तपाईँ अप्लाई गर्नुभएको छ र अनभेरिफाइड भएको छ भने चाहिँ त्यस्तो केसमा पनि तपाईँको आइपिओ रिजेक्टेड हुन्छ। र यो चाहिँ नि तपाईँले पहिले थाहा पाउन सकिन्न, यो चाहिँ पछि भेरिफाई गर्दै जाँदाखेरि ब्याङ्कले यहाँनिर यो रिमार्क्समा कस्तो लेख्छ, तपाईँको यदि अनभेरिफाइड भयो भने अथवा रिजेक्टेड भयो भने चाहिँ त्यो हेरेर चाहिँ थाहा पाउन सकिन्छ। अनि त्यसै गरी तपाईँले आवेदन अप्लाई गर्दाखेरि चाहिँ तपाईँले जुन मेरो सेयरबाट अप्लाई गर्नुहुन्छ त्यो चाहिँ एकैपटक मात्रै गरेको हुनुपर्दछ है। तपाईँले आज चाहिँ नि 10 किता गर्नुभयो, फेरि दुईचोटि एप्लाई गरेर मेरो दुईचोटि आइपिओ पर्छ, दुईचोटि गनिन्छ भन्ने हुँदैन। यस्तो गर्नुभएको छैन र तपाईँले एकैचोटि मात्रै आवेदन गर्नुभएको छ र एकैचोटि मात्रै आवेदन गरेको खण्डमा चाहिँ अनभेरिफाइड हुँदाखेरि पनि ब्याङ्कले चाहिँ नि आफ्नो समय मिलाएर बिस्तारै भेरिफिकेसनहरू गर्दै जाँदाखेरि यी कुराहरू चाहिँ आफै भेरिफाइड हुन्छ र यी कुराहरूको चाहिँ कुनै पनि समस्या हुँदैन। र यी केही बुँदाहरू छन् जुन छन्, यी एउटा दुई एउटा ब्याङ्क खातामा पैसा हुनपर्ने, त्यसै गरी ब्याङ्क खाता डोरमेन्ट हुन नहुने, त्यसै गरी तपाईँले एउटै मात्रै डिमान्डबाट आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो 4 नम्बरको चाहिँ यो तपाईँले सुरुमै थाहा पाउन सक्नुहुन्न। यदि त्यस्तो कसैले गरेको रहेछ भने चाहिँ तल यहाँनिर मैले अघि पनि भने यो रिजेक्टेड भनेर किन रिजेक्टेड हुन्छ यी कुराहरूको यो रिमार्क्समा आएको हुन्छ, यो हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ। अनि त्यसै गरी तपाईँले आइपिओ आवेदन गर्दाखेरि एकैपटक मात्रै गर्नुभएको छ भने चाहिँ तपाईँहरूको आइपिओ जुन छ, आइपिओ अप्लाई गर्ने बित्तिकै भेरिफाइड हुँदैन। र यस्तो खण्डमा चाहिँ तपाईँको आइपिओ भेरिफाइड भएको छैन भने पनि तपाईँले पिर मान्नु पर्दैन, आफूलाई चाहिँ विश्वस्त राख्न सक्नुहुनेछ। ब्याङ्कले चाहिँ बिस्तारै तपाईँले जुन अप्लाई आवेदन गर्नुभएको हुन्छ आइपिओको त्यो चाहिँ बिस्तारै भेरिफाई गर्नेछ। र आजको लागि तपाईँलाई यो एउटा जानकारीमूलक भिडियो निकै नै हेल्पफुल भयो होला भन्ने मैले एउटा विश्वास लिएको छु। र हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई, भ्युवर्सहरूलाई चाहिँ धन्यवाद भन्दै फेरि पनि एकचोटि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचिदिनु हुन पनि अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।